दैनिक रूपमा हजारौं मानिस राजधानी आउजाउ गर्ने नारायणगढ–मुग्लिन सडक कहिले पहिरोले अवरुद्ध हुन्छ त कहिले ढुङ्गा माटोले खतरा सिर्जना गर्छ। चीनको सहयोगमा निर्माण भएको यो सडक अहिले आधुनिक रूपमा विस्तार भए पनि प्रकृतिको जोखिमबाट अझै सुरक्षित हुन सकेको छैन। सडक डिभिजन भरतपुरका सूचना अधिकारी कृष्णप्रसाद आचार्यका अनुसार नारायणगढ–मुग्लिन सडक विक्रमसम्म 2032-33 सालतिर चीन सरकारको सहयोगमा निर्माण गरिएको हो। सुरुवाती चरणमा यो सडक मिडियम लेनमा 5.5 मिटर चौडाइमा बनेको थियो।
यो सडक करिब 32-33 सालतिर चीन सरकारको सहयोगमा मिडियम लेनमा 5.5 मिटरमा बनेको थियो र पछि चाहिँ दशौँ हजार गाडीहरू गुड्ने र राजधानी जोड्ने एकमात्र सबै प्रकारका सवारी साधनहरू चल्ने सडक भएकोले 2070-71 सालबाट सडक डबल लेनमा, डेडिकेटेड डबल लेनमा विस्तार गर्ने कार्य सुरु भएर 2075 सालमा सडक निर्माण कार्य सम्पन्न भएको देखिन्छ।
राजधानी काठमाडौँ जाने प्रमुख मार्गको रूपमा विकसित यो सडकमा दैनिक हजारौं सवारी साधनहरू गुड्ने गरेका छन्। बढ्दो यातायातलाई मध्यनजर गर्दै विक्रमसम्म 2070-71 सालदेखि सडकलाई डेडिकेटेड डबल लेनमा विस्तार गर्ने कार्य सुरु गरी विक्रमसम्म 2075 सालमा विस्तार कार्य सम्पन्न गरिएको आचार्यले जानकारी दिए। यससँगै सडकमा रहेका 19वटा पुलहरूलाई पनि डबल लेनमा रूपान्तरण गरिएको छ। सूचना अधिकारी आचार्यका अनुसार दासढुङ्गादेखि मुगलिङसम्मको भूबनोट पहिरो जाने प्रकारको भएकाले यो सडक खण्ड जोखिमयुक्त मानिन्छ। अधिकांश स्थानमा फ्र्याक्चर रकका पहाड भएकाले पहिरोको जोखिम बढिरहेको छ। हरेक वर्ष सक्रिय पहिरोका स्थानहरू परिवर्तन हुँदै जाने गरेको पनि बताइएको छ।
र दासढुङ्गादेखि मुगलिङसम्मको भूबनोट सबै ठाउँमा नै पहिरोको उच्च जोखिम रहेको ठाउँ छ। धेरैजसो ठाउँहरूमा फ्र्याक्चर रकले नै पहाडहरू बनेका छन् र हरेक वर्ष सक्रिय पहिरोहरूको ठाउँ फेरि नै रहेको हुन्छ। पहिला केही वर्षहरूमा समस्या मौरी खोलामा, सेती दोभानमा थियो भने अहिलेको वर्षमा चाहिँ समस्या तुइन खोलामा, काली खोलामा, नाम्ची खोलामा रहेको देखिन्छ। र हामीले चाहिँ यो बाटो सकेसम्म कम समय बन्द होस् भनेर जोखिमलाई मध्यनजर गरेर आवश्यक मात्रामा हेभी इक्विपमेन्टहरू, पहिरो हटाउने उपकरणहरू पनि तैनाथ गरेर राखिरहेका हुन्छौँ।
विगतका वर्षहरूमा मौरी खोला र सेती दोभान खोला क्षेत्रमा बढी समस्या हुने गरेको भए पनि हालका वर्षहरूमा तुइन खोला, काली खोला, नाम्ची खोलामा पहिरोको जोखिम बढिरहेको आचार्यले बताए। जोखिम न्यूनीकरणका लागि सडक डिभिजन कार्यालयले विभिन्न प्राविधिक उपायहरू अवलम्बन गर्दै पहिरो हटाउने उपकरणहरू तयारी अवस्थामा राखेको र नियमित रूपमा काम भइरहेको आचार्यले जानकारी दिए।